देशभर सञ्चालित सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित विद्यालयहरूको साझा सङ्गठन हो सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपाल पेट्सान। विक्रम सम्वत 2066 सालमा स्थापना भएको यस सङ्घको सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित विद्यालयहरूको संरक्षण, सम्वर्धन र त्यस्ता विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको सिकाइ प्रक्रियामा गुणस्तर बढोत्तरी गर्ने उद्देश्य रहेको छ।
सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपाल पेट्सन यो मुलुकभर सञ्चालित सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित विद्यालयहरूको सङ्गठन हो। यो 2066 सालमा स्थापना भएको हो। यसको प्रमुख उद्देश्य भनेको सार्वजनिक शैक्षिक गुठीद्वारा सञ्चालित विद्यालयहरूको संरक्षण, सम्वर्धन र त्यहाँ अध्ययनरत गर्ने बालबालिकाहरूको सिकाइ प्रक्रियामा गुणस्तर बढोत्तरी गर्ने नै प्रमुख उद्देश्य हो।
यस सङ्घमा नेपालको शैक्षिक इतिहासमा लामो शैक्षिक यात्रा गरेका शिक्षण संस्थाहरूको सहभागिता रहेको छ। नेपाल सरकारको तथ्याङ्क अनुसार देशभर सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूको सङ्ख्या झन्डै 1200 छ। यसमा धार्मिक प्रकृतिका र परोपकारी विद्यालयहरू समेटिएका छन्। यद्यपि यस सङ्घले प्राप्त गरेको डाटामा भने झन्डै 500 विद्यालयहरू सार्वजनिक शैक्षिक गुठीमा समेटिएका छन्, जस अन्तर्गत झन्डै 25 लाख विद्यार्थीहरू अध्ययन गर्दै आइरहेका छन् भने 10,000 शिक्षक शिक्षिकाहरू सेवारत छन्।
नेपाल सरकारले सञ्चालन गरेका विद्यालयहरू दुई किसिमका विद्यालयहरू, सामुदायिक र संस्थागत विद्यालय छन्। संस्थागत विद्यालय अन्तर्गत पनि तीन किसिमका विद्यालय छन्। एउटा निजी विद्यालयहरू, अर्को चाहिँ शैक्षिक गुठीका विद्यालय। शैक्षिक गुठीका विद्यालय पनि दुई प्रकारका छन्, एउटा चाहिँ निजी शैक्षिक गुठीको, अर्को चाहिँ सार्वजनिक शैक्षिक गुठीको। हामी चाहिँ सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरूको प्रतिनिधित्व गर्दछौँ। यो चाहिँ नेपालको शैक्षिक इतिहासमा लामो समय लामो यात्रा गरेका शिक्षण संस्थाहरूको सहभागिता छ। यसको मतलब के हो भन्दा सुरुमा त विद्यालयहरू सबै निजी नै थिए र यो चाहिँ 2028 सालभन्दा अगाडि निजी थिए। त्यसपछि 2028 सालमा गएर नेपाल सरकारले चाहिँ ती विद्यालयहरूलाई चाहिँ सरकारीकरण गरेर सरकारको दायराभित्र राख्ने भनेर चाहिँ सबै विद्यालयलाई लियो र त्यस पछाडि गएर त्यो क्रम 2036 सालसम्म रह्यो र 36 सालमा जाँदा के भइदियो भन्दाखेरि चाहिँ होइन, ती विद्यालयहरू सरकारीकरण गर्दाखेरि सञ्चालनमा केही कठिनाइ भए र अगाडिका गुणस्तरमा केही कठिनाइ आयो भनेर फेरि ती विद्यालयहरूलाई संस्थागत विद्यालयमै फर्काइदियो, निजी रूपमै सञ्चालन गर्नु भनेर फर्काइदियो। त्यस्ता किसिमका विद्यालयदेखि लिएर त्यसको म एउटा दुईवटा नाम लिन चाहन्छु, यही सिद्धार्थ वनस्थली विद्यालय, अनि त्यस पछाडि गएर देशका पुराना पुराना विद्यालयहरू, यस्ता विद्यालयहरू र पछि गएर निजी विद्यालयको रूपमा खोलिएका तर पछि गएर हामी पनि सार्वजनिकरण गर्छौँ भनेका सार्वजनिकरण गरेका विद्यालयहरू लगायत दात्री निकायहरूले सहयोग गरेका, अनि त्यस पछाडि दाताहरूले सहयोग गरेर लगानी गरेर सञ्चालन गरेका, अनि धार्मिक प्रकृतिका विद्यालयहरू, यस्ता विद्यालयहरू, अनि निजामतीका छोराछोरीलाई पढ्न भनेर अहिले खोलिएका विद्यालयहरू, प्रहरीका विद्यालय, प्रहरीद्वारा सञ्चालित विद्यालयहरू, आर्मीद्वारा सञ्चालित विद्यालयहरू, यी सबै सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरू हुन्। यता कता के देखिन्छ भन्दा ती विद्यालय पनि कतिले चाहिँ निजी विद्यालय हुन्, निजी शैक्षिक गुठीका विद्यालय हुन् भनेर एक दुईवटा सुन्नमा पनि पाइन्छ, जस्तो चाहिँ प्रहरीका अनि त्यस पछाडि सेनाले चलाएका विद्यालय पनि, तर वास्तवमा ती निजी शैक्षिक गुठीका विद्यालय होइनन्। त्यही कोही प्रक्रियामा त्रुटि हुनसक्छ। त्यसो हुनाले त्यस्ता प्रकृतिका यी सबै विद्यालयहरू चाहिँ जसले चाहिँ निजी रूपमा नाफा आर्जन गरेर लिन पाउँदैनन्, यी सबै विद्यालयहरू सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरू हुन्। भर्खरै केही एक डेढ महिना अगाडिको प्रसङ्ग हो।
सरकारले डाटामा सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरू 1200 छन् भनेर चाहिँ उल्लेख गरेको हामीले पाएका छौँ, तर त्यो डाटा हामीसँग छैन। हाम्रो डाटा थियो करिब 500को हो। त सरकारले दिएको डाटामा हाम्रो अनुमान के छ भन्दाखेरि चाहिँ धार्मिक प्रकृतिका विद्यालयहरू, अहिले मैले अगाडि नै भने, अनि त्यस पछाडि गएर परोपकारी विद्यालयहरू, अनि यस्ता विद्यालयहरूलाई समेत समेटेर सायद करिब 1200को सङ्ख्यामा छ रहेको भन्ने कुराहरू सरकारकै पेपरबाट, उद्घोषणबाट हामीले प्राप्त गरेका छौँ। तर हाम्रो सङ्गठनले प्राप्त गरेको डाटामा हामीले करिब 500वटा विद्यालयहरू यस्तो प्रकृतिका विद्यालयहरू छन् र यहाँ अध्ययन हामीले आज प्रस्तुत पनि गऱ्यौँ। करिब करिब 25 लाख विद्यार्थीहरूमा त्यसमा 10,000 शिक्षक शिक्षिकाहरू सहभागी सेवा गर्ने मौका प्राप्त गर्नुभएको भन्ने डाटा हामीले पाएका छौँ।
यस सङ्घको देशका 7वटै प्रदेशमा सञ्जाल छ। प्रत्येक प्रदेशमा सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित विद्यालयहरूलाई समेटेर प्रदेश कमिटी गठन गरिएका छन्।
हामीले चाहिँ अहिले चाहिँ संविधान अनुसार जुन 7वटा प्रदेशहरू निर्धारण गरिएको छ, सातै प्रदेशमा हाम्रो चाहिँ सञ्जाल छ। प्रदेश प्रमुखहरू हामीले चाहिँ बनाएका छौँ। जुन जुन प्रदेशमा सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरू छन् त्यहाँका विद्यालयहरूलाई समेटेर चाहिँ प्रदेश कमिटी बनाएका छौँ। त्यसले गर्दा हामीलाई सहजीकरण भएको छ र ती प्रदेश मार्फतै। र पहिला के थियो, हाम्रो जिल्ला जिल्लाको जिल्ला कमिटीहरू बनाएर हामीले समेट्ने गरेको थियौँ। अहिले प्रदेश भइसक्यो, प्रदेशले नै आफ्नो प्रदेशभित्र कति पालिकाहरू छन्, ती पालिकामा कुन कुन पालिकामा सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरू छन् भनेर त्यो उहाँहरूलाई डाटा दिनुहुन्छ। त्यसलाई चाहिँ हामी केन्द्रीय कमिटीले नै पहल गरेर प्रदेश प्रमुखको सहयोगमा हामीले चाहिँ यो सञ्जालभित्र ल्याउने गरेका छौँ।
सार्वजनिक शैक्षिक गुठी अन्तर्गत देशभरि सञ्चालित विद्यालयहरूको साझा सङ्गठनको रूपमा रहेको यस सङ्घले समय समयमा आफ्ना मागहरू सरोकारवाला निकायमा राख्ने गरेको छ। यद्यपि ती मागहरूको सम्बोधन हुन नसक्दा सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित विद्यालयहरूले केही समस्या झेल्नु परिरहेको अवस्था छ।
हामी विभिन्न पालिकामा सञ्चालित सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरूलाई सञ्चालनमा एकदमै कठिन अवस्था सिर्जना भएको छ। अहिले कसरी कठिन अवस्था भएको छ भन्दाखेरि पुराना विद्यालयहरू हामीसँग कठिन अवस्थामा यो के हुँदो रहेछ भन्दाखेरि सार्वजनिक भन्ने शब्दले बैङ्कहरूले ऋण दिन मान्दैनन्। किन भन्दा हाम्रो कुनै भौतिक विकास निर्माण गर्नु पर्यो, कुनै किसिमको चाहिँ विद्यालय सुधारका प्रोग्रामहरूको अगाडि सार्नु पर्यो भने अर्थ नै चाहिन्छ। अर्थ चाहिने हामी ब्याङ्कमा गयौँ भने तपाईँहरूका विद्यालय त सार्वजनिक विद्यालय हुन् नि, त्यसो हुनाले को ग्यारेन्टी बस्छ, हामी ऋण दिन सक्दैनौँ भनेर चाहिँ ब्याङ्कहरूले भन्ने गर्छन् भने सरकारसँग हामीले होइन, हामी त सार्वजनिक विद्यालय हौँ, सार्वजनिक प्रकृतिका विद्यालय हौँ, यो सम्पत्ति सार्वजनिक नै हो, हामीलाई चाहिँ अर्थको समस्या पर्यो अथवा भौतिक निर्माण लगायतका विभिन्न अर्थसँग रिलेटेड खर्चहरू व्यवस्थापन गर्नको लागि चाहिँ सहयोग माग्न गयौँ भने तपाईँहरू संस्थागत विद्यालय हुनुहुन्छ, संस्थागत विद्यालय भएको नाताले तपाईँहरूलाई सहयोग दिन मिल्दैन भनेर सरकारले भन्ने गरिरहेको अवस्था छ। त्यसै कारणले पनि हामी के भनिरहेका छौँ भने हामीलाई संस्थागत विद्यालयबाट हटाएर सार्वजनिक शैक्षिक गुठी ऐनै बनाएर, गुठी ऐन बनाएर हामीलाई त्यो किताबबाट छुट्याइदिनुपर्छ। अर्थात् हाम्रो चाहिँ हामीले मोडल पनि पेस गरेका छौँ नेपाल सरकारलाई। त्यो पेस गरिएको मोडलमा हामीले के भनेका छौँ भने अब सामुदायिक विद्यालय सरकारले नै चलाएको छ, अर्को सार्वजनिक शैक्षिक गुठीका विद्यालयलाई PPP अथवा पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा चलाउनको लागि सरकारले पहल गर्नुपर्छ भनेर पनि हामीले माग गरिरहेका छौँ भने अर्को चाहिँ निजी विद्यालय जुन अहिलेसम्म त्यो निजी विद्यालय नै भनेर राखिएका छन्, कति कम्पनीमै छन् नि अहिलेसम्मका विद्यालयहरू, अब उपरान्त पो कम्पनीमा स्थापना गर्न नदिने भनिएको छ। त्यो कम्पनीमा रहेका विद्यालयहरूलाई एक क्याटेगोरी गरेर राख्नुहोस्। यसरी तिन, एउटा सामुदायिक विद्यालय, शैक्षिक गुठीका विद्यालय र निजी विद्यालय भनेर क्याटेगोराइज छुट्याइदिएर त्यही अनुसार सरकारले अभिभावकत्व दिनुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध हो सरकार।
यस सङ्घको 13औं वार्षिकोत्सव तथा SEE सम्मान कार्यक्रम विक्रम सम्वत 2079 साल भदौ 25 गते काठमाडौँको वनस्थली स्थित सिद्धार्थ वनस्थली स्कुलको तेन्जिङ हलमा एक भव्य समारोहका बीच सम्पन्न भएको छ।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माको प्रमुख आतिथ्यता, काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदी, दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेत लगायत विभिन्न शैक्षिक गुठी संस्थाका पदाधिकारीहरूको आतिथ्यतामा भएको उक्त कार्यक्रममा वक्ताहरूले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूलाई राज्यले संरक्षण गर्नुपर्ने बताउनु भएको थियो। वक्ताहरूले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूले मुलुकको शैक्षिक विकासमा खेलेको भूमिकाको उच्च प्रशंसा समेत गर्नुभएको थियो।
मेहनत गर्नुभएको थियो, यहाँहरूले राम्रो रिजल्ट निकाल्नको लागि जुन मेहनत गर्नुभयो, यहाँहरूले त्यो मेहनतलाई निरन्तरता दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू जो यसपछि पनि सम्मानित हुँदै हुनुहुन्छ, यहाँहरूलाई पनि अग्रिम बधाई छ। र हामीलाई मैले विद्यार्थी भाइ बहिनीहरूलाई अर्को के कुरा भन्न चाहन्छु भने कक्षा 10 पछि 11 12, सबैभन्दा 11 12 यस्तो कक्षा हो जसले यहाँहरूले भविष्य निर्माण गर्नको लागि कुन हिसाबबाट पठन पाठन गर्ने, कसरी सिक्ने, कसरी आफूलाई अगाडि बढाउने भन्ने सन्दर्भमा यो उमेर सबभन्दा मुख्य उमेर हो। त्यसैले आफूलाई संयममा राखेर एकदमै राम्रोसँग पठन पाठन गर्नको लागि, राम्रोसँग सिक्नको लागि र चाहिँ यहाँहरूले आफ्नो उद्देश्य, आफ्नो दृष्टिकोण अथवा आफ्नो बुवा आमाले जुन किसिमको एउटा सपना देख्नु भएको छ, यहाँहरूले जुन सपना देख्नु भएको छ, यहाँहरूका गुरु गुरुआमाहरूले जुन सपना देख्नु भएको छ, त्यो सपना पुरा गर्नको लागि पनि यहाँहरूले भविष्यमा मेहनत गर्नुहुनेछ।
अहिले ऐन बन्दै गरेको अवस्थामा सायद त्यो ऐनमा कतै यी कुराहरूको सम्बोधन आइसकेको पनि हुनसक्छ, लिपिबद्ध भएको हुनसक्छ। त्यसैले आशा गरौँ अबको दिनहरूमा यहाँहरूले उठाउनुभएका जुन जायज किसिमका मागहरू भनौँ अथवा जायज किसिमका गुनासाहरू भनौँ, व्यवस्थापन गर्नुपर्ने कुराहरू भनौँ, यो कुराहरूलाई सम्बोधन भएर रहनेछ।
यो सङ्गठनले सार्वजनिक शैक्षिक गुठीद्वारा सञ्चालित विद्यालयहरूको समस्या चुनौतीमाथि गम्भीर रूपमा छलफल गर्दै नेपालको शिक्षा नीति निर्माणमा यस सङ्गठनले महत्त्वपूर्ण भूमिका निभाउनुको साथै विभिन्न शिक्षा सम्बन्धी राष्ट्रिय महत्त्वका सवालहरू उठाउँदै राष्ट्रमा गुणस्तरीय शिक्षा प्रदान गर्न प्रतिबद्ध रहँदै आएको छ।
मूलत अब यहाँहरूले प्रत्येक वर्ष हामीले यस्तो कार्यक्रमहरू गर्दै गरेका छौँ र यो गर्न जरुरी पनि छ जस्तो लाग्छ मलाई। यो यस्तो कार्यक्रमले सार्वजनिक शैक्षिक गुठीमा सञ्चालित विद्यालयहरूको बिचमा आपसी सहयोग, आपसी मेलमिलाप र कमन इन्ट्रेस्टका इस्युजहरूमा हामी सबैजना अगाडि बढ्ने हिसाबले र हाम्रो शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि एक किसिमको इन्सपिरेसन दिने र अगाडि बढ्ने हौसला प्रदान गर्ने हिसाबले यस्तो कार्यक्रमहरू हामीले आयोजना गर्ने गरेका छौँ र यस्तै गरेर यस्ता प्रोग्रामहरू भविष्यमा पनि कन्टिन्यू नै गर्ने वचनबद्धता यहाँहरू समक्ष राख्न चाहन्छु। र रह्यो सार्वजनिक शैक्षिक गुठी।
उक्त कार्यक्रममा सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूबाट एसईईमा उत्कृष्ट नतिजा ल्याएका विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। त्यस्तै उत्कृष्ट नतिजा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने शिक्षकहरूलाई पनि प्रमाणपत्र दिएर सम्मान गरिएको थियो। सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपालले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित देशभरका विद्यालयहरूको प्रतिनिधित्व गर्दछ। यस सङ्घले नेपालको शैक्षिक गुणस्तरका लागि खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। आगामी दिनमा आफ्नो लक्ष्य र उद्देश्यमा सफलता हासिल गर्दै अगाडि बढोस् सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपाल।